आजभोलि त ओहो
ऐतिहासिक र सुन्दर पर्यटकीय नगरी तानसेनको मुटुमा रहेको अमर नारायण मन्दिरको बारेमा केही महत्त्वपूर्ण र रोचक तथ्यहरू।
यो चाहिँ नारायणथान चोक हो। टुँडिखेलतिरबाट आउँदै हुनुहुन्छ बस पार्कबाट भने यताबाट चाहिँ यो ठाउँबाट यहाँसम्म आउन सकियो।
निर्माण र इतिहास। निर्माता। यो मन्दिर पाल्पाका प्रथम बडा हाकिम अमरसिंह थापाले निर्माण गराएका हुन्।
त्यस पछाडि चाहिँ हामी जान सकिन्छ कता भन्दाखेरि चाहिँ लेफ्ट साइडमा।
समय। यसको निर्माण विक्रम सम्वत 1863 सन् 1807 तिर भएको मानिन्छ। नेपाल अङ्ग्रेज युद्ध नालापानीको युद्धभन्दा अगाडि यस क्षेत्रको प्रशासनिक र सामरिक महत्त्व दर्शाउन यो मन्दिर बनाइएको थियो। वास्तुकला आर्किटेक्चर। आयोजक शैली। अमर नारायण मन्दिर परम्परागत शैली प्यागोडा झ्याङ्गे शैलीमा निर्माण गरिएको छ। यसमा तीन तले छाना रहेको छ। काष्ठकला वुडन अराइन्स। मन्दिरको झ्याल र ढोकाहरूमा अत्यन्तै सुन्दर र बारिक वास्तुकला काठको बुट्टाहरू देखिन सकिन्छ। यी बुट्टाहरूमा विभिन्न देवी देवताका आकृतिहरू र महाभारत तथा रामायणका कथाहरू कुदिएका छन्। धार्मिक महत्त्व। यो मन्दिरमा भगवान विष्णु नारायणलाई समर्पित छ। मन्दिरभित्र भगवान विष्णुको सुन्दर मूर्ति रहेको छ। परिसर। मन्दिरको वरिपरि ठुलो पर्खाल यानि कोट लगाइएको छ, जसले गर्दा यसलाई अमर नारायण कोट पनि भनिन्छ। परिसरभित्रै अमरसिंह थापाले स्थापना गरेको एउटा धारा पनि छ, जहाँ 24 घण्टा पानी पनि बगिरहन्छ। सांस्कृतिक तथा घण्टा पानी 24 घण्टा पानी बगिरहन्छ। सांस्कृतिक तथा पर्यटकीय महत्त्व। तानसेन घुम्न आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूका लागि यो एक प्रमुख गन्तव्य हो। प्रत्येक वर्षको हरिबोधन एकादशी, जन्माष्टमी र अन्य विशेष चाडपर्वहरूमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। र यहाँ 108 धारा पनि निर्मित भएको हुनाले मुक्तिनाथ जान नसक्नेहरूका लागि यहाँको दर्शन पनि काफी छ भन्ने भनाइ पनि हाम्रो धर्मगुरुको भनाइ अनुसार रहेको छ।
म पदम राणा पाल्पाबाट। यति बेला चाहिँ म तानसेनको मुटुमा अवस्थित अमर नारायण मन्दिरको दर्शन गराउन गइरहेको छु। यो भिडियोको अन्तिमसम्म रहनुहोला है त। सबैजनालाई नमस्कार है, नमस्कार। बोल्दै नबोलेर भिडियो खिचियो, बोल्दै नबोलेर भिडियो खिचियो। नमस्कार सबैजनालाई नमस्कार। हाम्रो यो युट्युब च्यानल पदम राणामा चाहिँ हेर्न सक्नुहुन्छ। आज अमर नारायण मन्दिरको परिसरको चाहिँ भिडियो बन्दैछ।
भजन कीर्तन त गर्नु भएन सर।
अब भजन कीर्तन मलाई थाहै भएन, भजन कीर्तन सकि।
ए एकादशी
ए ल हस् हुन्छ, ल हस्,
आज एकादशी। ल ल छिटो आउनु यहाँ युट्युब च्यानल।
ल युट्युब च्यानलमा सबैलाई स्वागत छ।
अँ त नि हेर्नु त।
अब के गर्ने, हजुरहरूको चाहिँ भजन कीर्तन चाहिँ अलिकति ढिलो भइयो। अब भजन कीर्तन अब समय मिल्छ भने गाइदिनुहोस्। ल ल फेरि भन्नु होला।
फेरि बोलाउने।
म पदम राणाबाट चाहिँ मेरो आफ्नै व्यक्तिगत च्यानल हो। हजुर हजुर आउँछ, पदम राणा सर्च गर्नु होला।
हामीले एउटा गाइदिउँ न त।
ल हस् हुन्छ, गाउनुहोस् न।
तिलक दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय हो।
ल जय होस् हजुर, सबैको जय होस्।
नमस्कार।
दर्शन गर्न पाइन्छ होला भगवान्कै हो, एकैछिन दर्शन गर्नु पर्यो कि।
पाइन्छ नि।
यहाँ चाहिँ कुन देवता अवस्थित हुनुहुन्छ नि?
विष्णु भगवान नारायण अमरनाथ सिंह थापाले बनाउनु
ए ए हजुर हजुर, ल आशीर्वाद पनि दिनुहोस् है।
दिस नि।
मनमा दिनुभएको छ।
हजुर, यता फर्किनुहोस् है, यता यता फर्किनु ल।
ल हस् हुन्छ, ल ल ल अमर नारायणले रक्षा गरून्। क्षमा। अब अलिअलि दक्षिणा पनि चढाउनु पर्यो। अब टिका लगाएपछि होइन,
भन्नुहोस् भन्नुहोस्, भिडियोमा आउँछ। दक्षिणा चढाउनु कति
दक्षिणा पनि चढाउनु पर्यो। भिडियोमा बरु आए पनि भयो नआए पनि भयो, तर दक्षिणा त मन्दिरमा आइसके दक्षिणा चढाउनु पर्यो।
दक्षिणा त चढाउन पऱ्यो मन्दिरमा आइसकेपछि।
मेरो यहीँ माथि हो, भगवती टोल माथिल्लो, यहीँबाट आएको। म पहिले पहिले आउँथेँ यहाँ, एकपटक आएको थिएँ। त्यति बेला चाहिँ अलिकति टिकाको अलिकति बन्दोबस्त भएन, नभएपछि चाहिँ अब फेरि जानु पर्यो। आज पानी पनि परेको, अरू बाहिर जान पनि है छ के भजन रहेछ, रमाइलो रहेछ मलाई। हजुर हजुर, म चाहिँ अलिकति ढिलो आएँ, अलिकति चाँडै चाँडै आएको भए चाहिँ रमाइलो हुँदैछ। सर
मेरो नाम फडेनराज लम्साल, घर गुल्मी। यस मन्दिरमा विक्रम सम्वत 2079 सालदेखि म यस मन्दिरमा पुजारीको रूपमा कार्यरत छु।
यो मन्दिर विक्रम सम्वत 1863 सालमा काजी अमरसिंह थापाले बनाउन सुरु गर्नुभएको र यस मन्दिरको सम्पत्ति पाल्पा जिल्लामा मात्रै 4000 बिघा जमिन छ र यही जमिन प्रयोग गरेका मानिसहरूले उपभोक्ताहरूले मालपोत कार्यालयमा कर तिर्छन् र त्यही तिरो बापतबाटै मन्दिरको आयस्ता आएर यो मन्दिर चलेको छ। नित्य पूजा, पुजारी खर्च र बानादार हरेक सरसफाइलाई त्यहाँबाट नेपाल सरकारले नै छुट्याएर दिने गरेको छ। र यहाँ यो मन्दिर आश्विन शुक्ल द्वादशीको दिन शिलान्यास भएको भएर त्यसलाई हामीले जन्मोत्सवको रूपमा मान्ने गर्छौँ। र श्रीकृष्ण जन्माष्टमी प्रत्येक वर्ष वैदिक विधिअनुसार श्रीकृष्ण भगवान्लाई राति 12 बजे कृष्णाष्टमीको राति जन्म हुने र भोलि त्यसको खुसियालीमा नगर परिक्रमा गर्ने गरिन्छ। र हामी अब आउने आषाढ शुक्ल एकादशीदेखि यहाँ चतुर्मास व्रत सुरु हुने गर्छ र यहाँ श्रीमद् भागवत कथा पारायण तथा कथा श्रवण हुने गर्छ र त्यसको हामीले कार्तिक शुक्ल पूर्णिमाको दिन त्यसको साङ्गता गर्ने गर्छौँ र त्यतिखेर पनि विशेष पूजा हुने गर्छ। र रामनवमीको दिन चैतमा चैती दसैँको भोलिपल्ट पनि चैत्र शुक्ल नवमीको दिन पनि यहाँ विशेष पूजा हुने गर्छ। काजी अमरसिंह थापा नेपाली सेना भएको हुनाले यहाँ नेपाली सेनाहरूद्वारा प्रत्येक विशेष पूजा चारवटा पूजामा आएर भगवानमा सलामी दिने गर्छन् र हामी नित्य पूजा यसरी हवन कीर्तनहरू गर्ने गर्छौँ। वैदिक विधि अनुसार नारायण भगवान सहित पाञ्चान देवी देवताहरू शालिग्रामको हामी षोडशोपचारले प्रत्येक बिहान सूर्योदय हुनुभन्दा पहिला पूजा गरिन्छ र साँझमा प्रत्येक साँझ सूर्यास्तपछि हामीले भगवानको आरती गर्ने गर्छौँ।
जस्तै सर यहाँ पाल्पामा चाहिँ विभिन्न ठाउँबाट पाल्नुहुन्छ घुम्नको लागि र स्पेसल्ली उहाँहरू आएर पनि यहाँ दर्शन गर्न मिल्यो होइन त सर?
हजुर हजुर मिल्यो। जुनसुकै हामी मध्याह्न समय 12 बजे बज्ने बेलामा लगभग आधा घन्टाको जति 11:45देखि 12:15सम्म एकछिन भगवान्लाई आराम गर्नुपर्छ है दिउँसो मध्याह्न भनेर ढोका बन्द गरिन्छ। अब प्रत्येक बिहान 4:30 4:45तिर ढोका खुल्छ, मूल ढोका।
हजुर हजुर।
त्यसपछि साँझ 9 बजीसम्म बाहिरको ढोका र यो मन्दिरको ढोका खुल्लै हुने गर्छ। जुनसुकै अब जात धर्म संस्कृतिका मान्छे भगवान्को दर्शन गर्न आउने भन्छन् भने हामीले स्वतःस्फूर्त रूपमा दर्शन गराउँछौँ।
हस् सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, नमस्कार सर। अमर नारायण मन्दिरको एक परिक्रमा गरेर एक चक्कर लगाएर चाहिँ जानु पर्यो। ल, दर्शन पनि गरियो, आज गुरुजीसँग कुराकानी पनि गरियो। अब एक चक्कर लगाएर यहाँबाट जानुपर्छ बाहिर। ल ल ल ल, अमर नारायणको मन्दिरको चाहिँ दर्शन गरियो। अस्ति एकपटक आउँदाखेरि चाहिँ अलि हतार हतार भएको थियो, त्यति बेला चाहिँ भिडियो अलिकति व्यवस्थित तरिकाले खिचौँ भन्ने सोचेको थिएँ, तर त्यति बेला चाहिँ भएन। आज चाहिँ जे होस्, ल हस् बस्नुहोस् है। ल अब चाहिँ जानु पर्यो, बाहिर जानु पर्यो। ल, आजको मेरो यो भिडियो के कस्तो लाग्यो अमर नारायण मन्दिरको हजुरहरूलाई चाहिँ भगवान विष्णुको अमर नारायण मन्दिरको चाहिँ दर्शन गराएँ। अब हजुरहरू कोही देशमा हुनुहोला, कोही विदेशमा हुनुहोला, जहाँ रहे पनि हामी नेपाली सबैले चाहिँ दर्शन गर्न सक्नुहुनेछ यो भिडियो मार्फत। र आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ विषयवस्तु लिएर हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै यो भिडियोबाट भने म बिदा हुन चाहन्छु। हस् त भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार अनि जोरले।